प्रसाई र दिवाकर भट्टराईलाई हामीले स्टेजमा स्वागत गरिरहेका छौँ। धेरै धेरै स्वागत छ, जोरदार तालीका साथमा स्वागत गरौँ निर्देशक दिवाकर भट्टराई अनि अभिनेत्री दीपिका प्रसाईलाई। र जसले नेपाली रजतपटमा एउटा सुन्दर अभिनेत्रीलाई भित्राउन सफल हुनुभयो ऐश्वर्या मार्फत, र उहाँले इन्डस्ट्रीमा मात्र भित्राउनु भएन, आफ्नो जीवनमा पनि भित्राउनु भयो र सफलतम रूपमा उहाँहरू अगाडि बढिरहनु भएको छ र आज मायावीसम्म आइपुग्नु भएको छ र सुख दुःख विभिन्न बाधा व्यवधानका साथमा चलचित्र मायावी करिब 7 वर्षपछि प्रदर्शनमा आउँदैछ र यो सुन्दर जोडीलाई एकपटक फेरि हामी हार्दिक कृतज्ञता प्रकट गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मैले हिन्ट दिइसकेको छु, यस चलचित्रका कथाकार, लेखक एवं निर्देशक दिवाकर भट्टराई र सँगसँगै अभिनेत्री दीपिका प्रसाई स्टेजमा आइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म निर्माताहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। निर्माता ध्रुव नेउपानेज्यू स्टेजमा आइदिनुहोला। ध्रुवजी अघि कलाकार पनि हुनुहुन्छ उहाँ, थुप्रै म्युजिक भिडियो केही चलचित्रहरूमा अभिनय पनि गरिसक्नु भएको र निर्माताका रूपमा दिवाकर भट्टराईलाई सुरुदेखि अहिलेसम्म र भोलिका दिनसम्म पनि सँगसँगै अगाडि बढ्ने बाचासहित उहाँहरूको दोस्ती अगाडि बढिरहेको छ, मिठो दोस्तीका साथमा अगाडि बढाउनु भएको छ। ध्रुवजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यस्तै अभिनेता एवं निर्माता राज कटुवालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्का निर्माता जसले दिवाकर भट्टराईको इच्छालाई, भनौँ उहाँको चाहनालाई, उहाँको सपनालाई पुरा गर्नका लागि हरेक पलमा साथ दिइरहनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु म राज कटुवाल र अर्का निर्माता चन्द्र पन्तज्यूलाई हामीले सम्झेका छौँ। चन्द्रजी यदि हुनुहुन्न, तपाईँ आउनु भएको छैन भने पनि हामीले तपाईँलाई सम्झेका छौँ, मिठो साथको लागि धन्यवाद। यसै गरी म कार्यकारी निर्माता प्रवीण भट्टराई र करण सिंहलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कार्यकारी निर्माता द्वय प्रवीण भट्टराई र करण सिंह। यस्तै गरी सहनिर्माता राजु पराजुली र सुमित ओलीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो निर्माण टिमलाई मैले सम्झेको छु, स्टेजमा आइदिनुहोला। सहनिर्माता राजु पराजुली र सुमित ओली, करणजी आइरहनु भएको छ, करणजीलाई स्वागत छ र प्रवीण भट्टराईलाई पनि हामीले सम्झेका छौँ। धेरै धेरै धन्यवाद उहाँहरूलाई। यो निर्माण टिम, निर्देशक र दीपिकाजीलाई किन सुरुमै बोलायो भने अब उहाँ त घरकै मान्छे, उहाँको होम प्रडक्सन पनि हो है, साथ सहयोग सदैव रहिरहेको छ, त्यो कारणले गर्दा मैले दीपिकाजीलाई सुरुमै बोलाएँ। र यही बिचमा म चलचित्रका छायाकार राजु विक्रम थापाज्यूलाई सम्झन चाहन्छु। यदि हुनुहुन्छ भने स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पादक मिलन श्रेष्ठलाई पनि हामीले सम्झिएका छौँ। सङ्गीतकार शम्भुजित बास्कोटाज्यूलाई हामीले सम्झिएका छौँ। यसै गरी रचनाकार दयाराम पाण्डे, दिवाकर भट्टराई हुनुहुन्छ। यसै गरी अरू थुप्रै टेक्निकल टिम सम्हाल्ने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी आज मायावीको यो विशेष समारोहमा, यो प्रिमियरमा हामीले मिस गरिरहेको व्यक्ति चलचित्रका मुख्य अभिनेता पल शाह, जसले चाहँदा चाहँदै यो प्रिमियर समारोहमा उपस्थितता गर्ने पनि विविध कारणले गर्दा आउन सक्नु भएन, उहाँ सिधै पर्सि हलमै आएर दर्शकसँग प्रत्यक्ष भेट्ने उहाँले बाचा गर्नुभएको छ। सो धेरै धेरै शुभकामना बधाई दिन चाहन्छौँ हामी उहाँको यो अपकमिङ मुभीका लागि र जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु अभिनेता पल शाहलाई। यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अर्का सशक्त कलाकार चलचित्र मायावीका, उहाँ हुनुहुन्छ प्रशान्त ताम्राकार। प्रशान्तजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी चलचित्रका अर्का सशक्त कलाकार जसका हरेक डायलगहरू, हरेक पन्च लाइनहरू काहीँ न काहीँ हिट हुन्छन्, उहाँका ती डायलगहरूलाई निर्देशकले र निर्माण टिमले ट्रेलरमा हाल्नुपर्छ, जसले गर्दा दर्शकलाई आकर्षित गर्छ भनेर नै ट्रेलरमा हाल्ने पनि गर्नुभएको छ र मायावीको ट्रेलरमा पनि उहाँको डायलग हिट भइरहेको छ। अर्का कलाकार, चलचित्र कलाकार आदरणीय दाजु राजाराम पौडेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राजाराम पौडेलज्यू। यसै गरी कलाकार दिदी लक्ष्मी गिरीजीलाई पनि हामी सम्झेका छौँ। लक्ष्मी दिदी सायद आज आउनु भएको छैन। अर्कै कलाकार हुनुहुन्छ दिदी अंशु महर्जन, म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कलाकार रवि डङ्गोलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु भने अर्का सशक्त कलाकार सुशील सिटौलाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अभिनेत्री करिश्मा श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चलचित्र मायावीकी अभिनेत्री करिश्मा श्रेष्ठ स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी कलाकार रमा प्रसाई, दिपेन्द्र सिलखटा, सङ्गीता सिलवाल लगायतको टिमसँग।
समीम खानज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। समीम खान चलचित्र मायावीबाट नेपाली रजतपटमा प्रवेश गर्नुभएका अभिनेता समीम खानज्यूलाई नेपाली रजतपटमा हार्दिक स्वागत छ र आज यो मायावीको विशेष प्रिमियरमा पनि यहाँलाई हार्दिक स्वागत छ। र यो टिम ठुलो छ मायावीको, धेरैजना हुनुहुन्छ, मैले सबैको नाम लिन सकिनँ होला। डे वानदेखिबाट चलचित्रको रिलिजसम्मलाई साथ दिनुहुने मायावी सम्पूर्ण टिमलाई धेरै धेरै बधाई, शुभकामना। तपाईँको अथक मेहनतले गर्दा चलचित्र फागुन 14 गतेबाट प्रदर्शनमा आउँदैछ। र यो बिचमा मायावी टिमलाई शुभकामना दिन हुनका लागि उहाँको उपस्थितिले नै एउटा अर्कै भाइब्स आज क्रिएट भइरहेको छ, किनभने हत्तपत्त कुनै पनि चलचित्रको प्रिमियर समारोहमा हामीले उहाँलाई सायदै देखेका थियौँ, किनभने उहाँको व्यस्तताले गर्दा। तर आज दिवाकर भट्टराई र मायावी टिमको निम्तोलाई स्वीकार गर्दै महानायक राजेश हमाल हामी बिचमा हुनुहुन्छ। म उहाँलाई जोरदार तालीका साथ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। लामो समयसम्म चलचित्र अभिनयमा भन्दा पनि अरू विभिन्न क्रियाकलापहरूमा, सामाजिक काममा, विभिन्न कार्यक्रममा व्यस्त भइरहँदा कसको चलचित्रमा अभिनय गर्ने, कुन चलचित्र खेल्ने भन्ने दुविधा भइरहँदा निर्देशक दिवाकर भट्टराईले चलचित्र नरसिंह मार्फत फेरि राजेश हमाललाई नेपाली रजतपटमा कमब्याक गराउन सफल हुनुभएको छ। सो धेरै धेरै बधाई, शुभकामना दिवाकरजीलाई र राजेश हमालज्यूलाई पनि उहाँको कमब्याक नरसिंह चैत्र 29 गतेबाट प्रदर्शनमा आउँदैछ। सो धेरै धेरै धन्यवाद उहाँलाई। र यही बिचमा मैले महानायक राजेश हमाललाई स्टेजमा स्वागत गरिरहँदा सम्पूर्ण चलचित्र क्षेत्रलाई नै प्रतिनिधित्व उहाँले गरिरहनु भएको मैले आभास दिएको छु। र यही बिचमा हामीसँग केटिया ग्रुपबाट सत्यम केटिया हुनुहुन्छ। मैले उहाँलाई सम्झन चाहेँ, यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म गायक र अब चलचित्र निर्माताका रूपमा पनि अगाडि बढ्न खोज्दै हुनुहुन्छ रामकृष्ण ढकालज्यूलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने सङ्गीतकार अर्जुन पौडेलज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व मिस नेपाल अभिनेत्री उषा खड्गीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अभिनेत्री मोडल सतीशा भट्टराईज्यू, अभिनेत्री मोडल उषा उप्रेतीज्यू, अभिनेत्री सुर्मिला कार्कीज्यू, निर्देशक ज्ञानेन्द्र देउजा लगायत सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै चलचित्रको वितरणको जिम्मा लिनुभएको एफडी कम्पनीबाट एफडी कम्पनीका सञ्चालक छवि राज ओझाज्यूलाई हामीले सम्झेका छौँ। यदि हुनुहुन्न भने एफडी कम्पनीको प्रतिनिधित्व गर्दै ए हुनुहुन्छ, छवि दाई हुनुहुन्छ, छवि दाई म स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। छवि राज ओझा एफडी कम्पनी मार्फत। र यस्तै गरी रिच इन्टरटेनमेन्टबाट करण क्रेजी करण श्रेष्ठलाई पनि स्टेजमा आमन्त्रण गर्छु भने एप्पल इन्टरटेनमेन्टबाट म विपसना श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र उहाँहरूको टिमको अथक मेहनतले गर्दा अब चलचित्र फागुन 14 गतेबाट प्रदर्शनमा आउँदैछ। हामीसँग सामाजिक व्यक्तित्व पुण्य गौतम पनि हुनुहुन्छ र अरू दिग्गज व्यक्तित्व र कलाकार विभिन्न व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। सबैलाई म हार्दिक स्वागत गर्दै आजको यो विशेष समारोहमा निर्देशक दिवाकर भट्टराईका बुवा मेघ विक्रम भट्टराईज्यू पनि आउनुभएको छ। म बुवा मेघ विक्रम भट्टराईलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बुवा मेघ विक्रम भट्टराई स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन त छोराका कामहरू, छोराका विभिन्न क्रियाकलापहरूलाई नजिकबाट निहालिरहनुभएका बुवा मेघ विक्रम भट्टराई आज मायावीको प्रिमियर समारोहमै सहभागी हुन आउनु भएको छ। धेरै धेरै स्वागत छ बुवालाई। र आजको यो विशेष समारोहलाई अझ विशेष बनाइदिनका लागि कीर्तिपुर सिनेप्लेक्सलाई धन्यवाद, नरेन्द्र महर्जन दाईलाई धेरै धेरै धन्यवाद। र म चलचित्र सङ्घका अध्यक्षका रूपमा म आमन्त्रण गर्न चाहन्छु नरेन्द्र महर्जन दाईलाई स्टेजमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यो विशेष समारोह र चलचित्र मायावीको प्रमोसनल कामलाई डे वानदेखि नै साथ दिइरहनुभएका विजय आवाज सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद। मिडिया कोअर्डिनेटर विजय आवाज सुवेदीलाई धेरै धेरै धन्यवाद। यस्तै गरी म श्रीधर पौडेल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आदरणीय श्रीधर पौडेल दाई। यस्तै गरी निरज पन्थी अलराउन्डर व्यक्तित्व जसको साथ सहयोगले गर्दा यो इभेन्ट र मायावी टिम अगाडि बढिरहेको छ, निरज पन्थीलाई पनि thank you so much भन्न चाहन्छु। र सम्पूर्ण प्रत्यक्ष यस्तै गरी हामीसँग सावित्रा देवी प्रसाई हुनुहुन्छ, उहाँ अभिनेत्री दीपिका प्रसाईको हजुरआमा पनि आउनु भएको छ। म उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसो उठेर सबैलाई हात हलाइदिनु होला। कता हुनुहुन्छ सावित्री देवी प्रसाईज्यू? ओके, उहाँ हुनुहुन्छ।
टिभीका प्रसारित हजुरमा हुनुहुन्छ, धेरै धेरै धन्यवाद हजुरबा, हजुरलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। र यो विशेष समारोहलाई सम्बोधन गरिदिनु हुनका लागि, सबैलाई स्वागत गरिदिनु हुनका लागि म निर्देशक दिवाकर भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूलाई सबैलाई स्वागत र धन्यवाद भन्न चाहन्छु। आज चलचित्र मायावीको फर्स्ट स्क्रिनिङ यहाँ हुँदैछ हामी सबैमाझ। अनि स्पेसली thank cube महानायक राजेश हमाललाई, जसले हामी सँगै काम गऱ्यौँ र मेरो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ। उपस्थित सम्पूर्णमा म मनदेखि आभारी छु। अब हामी केही बेरमा चलचित्र हेर्नेछौँ। थोरै बुवा मेरो यहाँ हुनुहुन्छ। बुवाले जीवनमा जहिले पनि मलाई त पैसाको होइन नामको पछि लाग भन्नुहुन्थ्यो। सायद त्यही भएर आज मसँग सबै कुराहरू भन्दा पनि त्यही नामको पछि लाग्दाखेरि मसँग आज यति धेरै अगाडि क्यामेराहरू छ, मलाई देख्ने तपाईँहरू हुनुहुन्छ र मेरो सिर्जना स्क्रिनमा देखिँदैछ। मेरो फ्यामिलीप्रति, मेरो बुवा आमाप्रति, मेरो वाइफप्रति म एकदम कृतज्ञ छु, थ्याङ्कफुल छु। तपाईँहरू जस्तो मैले ड्याड मम पाएँ र आज यो स्टेजमा छु। Thank you so much. हजुरको ब्लेसिङ लागोस्। त्यही भन्न चाहन्छु, तपाईँहरूको राम्रो संस्कार र मायाले गर्दा आज यो स्टेजमा उभिएको छु। एकदम खुसी छु, गौरवान्वित छु कि म आज मेरो बुवा अगाडि बसेर सिनेमा मेरो देखाउँदैछु। छोरा सबले यो गरे, तैँले के गरिस् भन्दा मैले यो गरेँ बुवा भनेर देखाउँदैछु। Thank you so much.
हस्, धन्यवाद दिवाकर भट्टराईज्यूलाई। अब हामी धेरै ढिलो नगरिकन फिल्म हेर्नतर्फ लाग्नेछौँ, तर म महानायक राजेश हमालज्यूलाई थोरै आजको यो विशेष समारोहलाई सम्बोधन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सबैमा नमस्कार छ। यही हो तपाईँहरूको ऊर्जा। नमस्कार। यो हो नि त चलचित्र हेर्न आएका छौँ हामी। मलाई पूर्ण विश्वास छ यो मनोरञ्जनले, यसको विषयवस्तुले यहाँहरूलाई चाहिँ नि आकर्षित गर्नेछ। दिवाकर भट्टराईजी र उहाँको टिमले असाध्यै मेहनत गरेर बनाउनु भएको छ। यसमा उहाँहरू आफै जोडी पनि संलग्न हुनुहुन्छ। त्यस कारण मलाई विश्वास छ जो मान्छेले आत्मादेखि आफ्नो सिर्जनाहरू पस्कन्छ, आफ्नो अन्तर्हृदयदेखि सिर्जनालाई सिर्जित गर्छ, त्यो व्यक्तिको काम अवश्य पनि राम्रो हुन्छ। त्यस कारण मायावी हेर्नको लागि म अत्यन्तै नै आतुर छ। मलाई पूर्ण विश्वास छ यहाँहरू सबैजना जति पनि यहाँ हुनुहुन्छ मायावी हेरेर मनोरञ्जन लिनुहुनेछ। Thank you, धन्यवाद।
सम्पूर्ण म स्टेजमा आसीन आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई विशेष सिट व्यवस्था गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी चलचित्र मायावीलाई हेर्नेछौँ। सबैलाई धन्यवाद र जोरदार ताली चलचित्र मायावीको सफलताको लागि। धन्यवाद।